दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। केही न केही जानकारीहरू दिँदै गर्दाखेरि आजको भिडियोमा म तपाईँलाई चाहिँ जापानमा एसएसडब्लु भिसा अन्तर्गत SSW specified skills worker visa अन्तर्गत जापानको एयरपोर्टमा काम गर्नको लागि ग्राउन्ड ह्यान्डलिङको एक्जामको फर्म खुल्दैछ र यसमा हामीले कसरी फर्म भर्ने र यसको स्यालेरी कति हुन्छ, एसएसडब्लु भिसा स्किल्स वर्करको चाहिँ ग्राउन्ड ह्यान्डलिङमा आउन के कति प्रोसेस गर्नुपर्छ नेपालबाट या तपाईँ जापानमै अहिले हुनुहुन्छ भने चाहिँ कसरी ग्राउन्ड ह्यान्डलिङको एक्जाम दिन सक्नुहुन्छ, यी सम्बन्धी जानकारी गराउने गइरहेको छु। बोर्डमा पनि लेखेको छु र केही कुराहरू स्क्रिनमा एडिट गरेर पनि राखिदिनेछु। विशेष गरी एसएसडब्लु स्किल्स वर्कर ग्राउन्ड ह्यान्डलिङको चाहिँ फर्म चाहिँ तपाईँको यो 7 महिनाको तपाईँको 14 गते खुल्दैछ। कहाँबाट खुल्दैछ भनेर म बोर्डमा लेखेको कुरा जानकारी गराउँछु। ग्राउन्ड ह्यान्डलिङ भनेको एयरपोर्टको काम हो। स्यालेरी भनेको 18 मानदेखि 30 मानसम्म हुन्छ, त्यो ठाउँ अनुसार हुन्छ, तपाईँको पोजिसन, तपाईँको ल्याङ्ग्वेज सबै अनुसार कुरा, धेरै कुराहरू हुन्छ, धेरै फ्याक्टरले डिपेन्ड गर्छ त्यो कुराहरू होइन। ग्राउन्ड ह्यान्डलिङको लागि चाहिँ फर्म एप्लिकेसन आवेदन फर्म चाहिँ 7 महिनाको तपाईँको 14 गते चाहिँ विज्ञापन खुल्दैछ। जुलाई 14 बिहान 10 बजी खुल्छ, जापानमा खुल्छ यो। त्यसपछि जुलाई 21 सम्म तपाईँले रातिको 12 बजीसम्म फर्म भर्न सक्नुहुन्छ। तर धेरै मान्छेहरूले फर्म भरेर सिट सीमित हुन्छ, जम्मा 80-80 सिट छ। तपाईँको चिबामा 160, टोकियोमा 160, ओसाकामा 160 र नागोयामा 160 रहेको छ। तपाईँको यो सिट सीमित मात्र छ, त्यसो हुनाले चाहिँ धेरै मान्छेहरूले चाँडै भऱ्यो भने चाहिँ यहाँसम्म तपाईँले फर्म भर्न नपाउन पनि सक्नुहुन्छ। यो कुरा जानकारी दिन चाहन्छु। एसएसडब्लु ग्राउन्ड ह्यान्डलिङ टोकियो, चिबा, ओसाका, नागोयाको लागि खुलेको छ। तपाईँ फुकुओकातिर हुनुहुन्छ या जापानको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि एक्जाम दिन चाहिँ यो ठाउँमा आउनुपर्छ भन्ने खालको कुरा हो। त्यसपछि 14 गते तपाईँको 10 बजीदेखि खुल्छ, 21 गतेसम्म भयो। त्यसपछि अर्को एक्जाम चाहिँ तपाईँको 8 महिनाको 13 गते, 8को 13 गते चाहिँ तपाईँको चिबामा बिहान मर्निङमा 10 एएममा छ, बिहान मर्निङ सिफ्ट र दिउँसोको इभिनिङ सिफ्टमा चाहिँ तपाईँको चाहिँ 1:35बाट चाहिँ एक्जाम छ। त्यसै गरी अगस्त 12मा चाहिँ टोकियोमा छ, बिहान 9 बजेर 10 मिनटदेखि एक्जाम छ, त्यसपछि 12:45सम्म छ। यो कहाँ कसरी खोज्ने र कसरी फर्म भर्ने भनेर म तपाईँलाई ल्यापटपमै स्क्रिन सेयर गरेर पनि देखाउँछु। त्यसपछि अगस्त 4, 8 महिना 4 गतेको लागि चाहिँ ओसाकामा छ, 9:10मा छ बिहानको सिफ्टको लागि। डे सिफ्टमा एक्जाम दिन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको 12:45देखि छ। त्यसपछि अगस्त 3मा चाहिँ नागोयाको लागि छ, बिहानको लागि एक्जाम दिन्छु भन्यो भने चाहिँ तपाईँ 9:10मा एक्जाम छ, होइन डेको दिन्छु भन्यो भने चाहिँ 12:45मा एक्जाम छ। यो चाहिँ तपाईँको एक्जाम सेड्युलको बारेमा जानकारी गराएँ। अब तपाईँले कसरी फर्म भर्ने, कहाँ गएर फर्म भर्न मिल्छ भन्ने खालको जानकारी चाहिँ म मेरो स्क्रिन सेयर गरेर चाहिँ ल्यापटपको स्क्रिन सेयर गरेर देखाउँछु, भिडियो एडिट गरेर राखिदिन्छु। ग्राउन्ड ह्यान्डलिङ है, नझुकिनु होला, गर्नु होला। Ground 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 handling exam in Japan भनेर सर्च गरिदिएँ। यो फर्स्ट वेबसाइटमै मैले एक क्लिक गरेँ। यहाँ क्लिक गरेपछि तपाईँको चाहिँ नयाँ वेबसाइट ओपन हुन्छ। यो जापानको जापान एरोनेउटिकल टेक्नोलोजी एसोसिएसन JAEA भनेर वेबसाइट आउँछ। यसमा तपाईँको यो यतापट्टि लेखेको छ नेपाल सोल्ड आउट भनेर लेखेको छ, नेपालको समय सकिसकेको छ। यता चाहिँ अब जापानको लागि भनेर लेखेको छ, तपाईँले जापानबाट फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ कहिले कहिले मिल्छ भनेपछि यसमा फर्स्टमा मैले क्लिक गरिहालेँ। त्यस पछाडि तपाईँको चाहिँ सर र तल गएर हेर्दाखेरि यहाँ लेखेको छ visa number 1 airport ground handling भनेर लेखेको छ। एक्जाम गाइडेन्स तपाईँको 4000 रुपियाँ चाहिँ फर्म भर्दा लाग्छ। त्यस पछाडि चाहिँ purchase from store here click भनेर लेखेको छ, तपाईँले पैसा कसरी तिर्ने भनेर लेखेको छ। त्यस पछाडि तपाईँको चाहिँ सेन्डिङ अफ एक्जाम भाउचर 7/27मा एक्जाम भाउचर आउँछ तपाईँको रुममा, 8/23मा अनाउन्समेन्ट हुन्छ रिजल्टको भनेर लेखेको छ। त्यस पछाडि इम्पोर्टेन्ट नोटिसहरू यहाँ तल लेखेको छ। अब त्योभन्दा पनि तल जाउँ, तपाईँले कुन कुन ठाउँबाट फर्म भर्न सक्नुहुन्छ, नागोया, ओसाका, टोकियो र चिबा। यो ठाउँमा फरक फरक ठाउँमा फरक फरक माग सङ्ख्या रहेको पनि हुन्छ, तपाईँले यहाँ हेर्नुहोला। अब तपाईँ फर्स्टमा गएँ है, क्यापासिटी लेखेको छ यहाँ कहाँ भन्दाखेरि भेन्यू कहाँ भनेर लेखेको छ भन्दाखेरि चाहिँ Aichi prefecture industrial Labro centre, Aichi industry and Labro centre, meeting number room यति नागोया। यो नागोयाको लागि चाहिँ तपाईँको चाहिँ 40-40 जना 80 जना रह्यो माग गरेको छ। 80 जनाले भन्दा बढीले फर्म भर्न पाउनु हुँदैन नागोयाको लागि। फर्स्ट सिजनमा 40 जना, यो सिजनमा बिहान 9:10 देखि 9:50 सम्म, अगाडि भर्खरै मैले बोर्डमा पनि लेखेको थिएँ। त्यसपछि डे सिजनमा दिन्छु भन्नुभयो भने चाहिँ तपाईँको 12:45 देखि 1:25 सम्म हुन्छ। त्यसपछि ओसाकाको लागि रहेको छ एक्जाम डेट 8 महिना 4 गते हो। मैले भर्खरै ओसाकाको लागि 8 महिना 4 गते भनेर लेखेँ बोर्डमा। त्यो कुन ठाउँमा हुन्छ भनेर पनि यहाँ लेखेको छ। त्यस पछाडि 40-40 जना मागेको छ ओसाकाको लागि पनि। त्यस पछाडि तपाईँको टोकियोको लागि रहेको छ 8 महिना 12 गते टोकियोको लागि रहेको छ। टोकियोको लागि चाहिँ 80-80 जनाको माग सङ्ख्या रहेको छ। यसमा चाहिँ तपाईँको बिहान 9:10 देखि 9:50, अर्को चाहिँ तपाईँको 12:45 देखि 1:25 सम्मको चाहिँ दुईवटा छुट्टा छुट्टै टाइममा एक्जाम दिन सक्नुहुन्छ। त्यसपछि अर्को चिबाको लागि रहेको छ। चिबाको लागि पनि 80-80 जना चाहिँ माग गरेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चिबाको लागि 10:40 देखि बिहान पहिलो सिफ्ट र अर्को सिफ्ट चाहिँ 1:35 देखि भनेर लेखेको छ है। अब यसमा फर्म भर्ने कसरी भनेर चाहिँ म तपाईँलाई जानकारी गराउँछु। यो चाहिँ माग सङ्ख्या भयो। चिबा र टोकियोमा 80-80 जना मागेको छ। ओसाका र नागोयामा चाहिँ 40-40 जनाको मात्र सिफ्ट रहेको छ। त्यहाँबाट तपाईँले कहाँबाट एक्जाम दिँदा राम्रो हुन्छ त्यो तपाईँले रोजेर फर्म भर्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई सिम्पल क्वेसनहरू पनि छ, टेस्ट रिजल्ट, अरू कुराहरू सबै हुन्छ। तपाईँ यो वेबसाइटमा आउनुहोला। अब फर्म भर्नको लागि कहाँ जाने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ purchase from store here click here भनेर लेखेको छ नि, तपाईँले चाहिँ यहाँ चाहिँ क्लिक हियरमा गएर चाहिँ फर्स्टमा क्लिक गर्नुपर्छ है एक्जामको फर्म भर्नको लागि। यहाँ क्लिक गरिसके पछाडि तपाईँको चाहिँ अहिले चाहिँ कजेसन भनेर लेखिराखेको छ। यहाँ चाहिँ अब तपाईँले गोचियो भनेर लेखेको छ। अहिले फर्म खुलेकै छैन। खुलेपछि तपाईँले चाहिँ यहाँ फर्म भर्ने भनेर चाहिँ अप्सन आउँछ। त्यसपछि तपाईँले चाहिँ फर्म भर्न एउटा सामान्य सानो फिल फर्म आउँछ। त्यहाँ चाहिँ तपाईँको आफ्नो नाम र इमेल हालेर लगइन गर्नुपर्छ। त्यसपछि तपाईँको इमेलमा चाहिँ एउटा लिङ्क आउँछ, त्यहाँबाट के ओपन गरेर तपाईँले सिम्पल फर्म भर्न सक्नुहुन्छ है त।